छलफलको विषय पनि बनिरहनु भएको छ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी गोविन्द केसीको अनसनप्रति वर्तमान सरकार संवेदनशील छ। उहाँको माग पुरा गर्ने र सँगसँगै उहाँको स्वास्थ्यको ख्याल गर्ने कुरोमा सरकारले कमी गर्दैन र सरकारले गोविन्द केसीलाई वार्ताको माध्यमबाट उहाँको अनसन स्थगित गर्न, तोड्नको निम्ति र वार्ता कुन ठाउँमा कसरी गर्नुपर्छ भन्ने उहाँहरूसँगै छलफल गरेर टुङ्गो लगाउनको निम्ति वर्तमान सरकार तयार छ र समस्यालाई हामी बल्झाइरहन होइन, यसलाई चाहिँ समाधान गर्न चाहन्छौँ। यहाँनिर थोरै मैले कुरा के भन्नुपर्ने भयो भने एक दुईटा कुराहरू सिङ्गो मुलुकले एउटा चाहिँ अनुभूति गरेको र सिङ्गो मुलुकलाई जनतामा खड्किएको कुरा आज जुन सदनमा कुरा उठिरहेको छ, प्रतिपक्ष नेपाली काङ्ग्रेसले गोविन्द केसीको विषयमा जसरी कुरा उठाएको छ, यसले मलाई लाग्छ गोविन्द केसी एउटा व्यक्तिको जुन अनसन हो त्यसको निम्ति सरकार नै संवेदनशील छ, सरकार नै त्यस विषयमा पूर्ण रूपमा जिम्मेवार छ र यसरी चाहिँ प्रतिपक्ष नेपाली काङ्ग्रेसले कुरा उठाइरहनु पर्ने बढी आवश्यकता छैन। यसले त उहाँहरूलाई ठुलो नोक्सान पनि भएको छ। एउटा व्यक्ति सम्भवतः हिजोको निर्वाचनमा उहाँ चार तारे झन्डा नै बोक्नु भएको थियो भन्ने कुरा चाहिँ आएको छ। यसले पनि उहाँहरूलाई त्यो खालको बढी कुरा उठाउने र चाहिँ उहाँको समर्थनमा बढी बोल्ने र उहाँप्रति समर्थन देखाएको उहाँले अनुभूति गराउन खोजिरहनु भएको छ। तर यसले चाहिँ मलाई लाग्छ एउटा सदनको प्रतिपक्ष जो रचनात्मक ढङ्गले सदनमा पेश हुनुपर्ने हो त्यसमा त्यो ढङ्गले पेश नभएको, हठात अनेक खालका चाहिँ एउटा अवरोधका कुरा मात्रै ल्याएको देखिन्छ। यसले चाहिँ प्रजातान्त्रिक अभ्यासमा र यो प्रजातन्त्रको दुहाई दिने लोकतान्त्रिक अभ्यासमा आफूलाई समर्पित गरेको पार्टीले जुन खालको हरकत गरेको छ त्यसले चाहिँ उहाँहरूलाई पनि फाइदा भएको छैन। कुरा उठाउनुपर्छ तर त्यसको चाहिँ एउटा लिमिटेसन हुन्छ। र अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस अत्यन्तै गैर जिम्मेवार भएको छ। त्यो मात्रै होइन, अत्यन्तै अलोकतान्त्रिक ढङ्गले चाहिँ अगाडि बढेको छ र अत्यन्तै हठवादी ढङ्गले चाहिँ आफ्ना विषयवस्तु पेश गरेको छ। गोविन्द केसीको सवाल हामी पनि चिन्तित भएको कुरा मैले बताइसकेँ। आज सदनमा कुरा गर्नुभयो भने आज समितिहरू बन्न रोकिएका छन्। कसको कारणले? प्रतिपक्षको कारणले, नेपाली काङ्ग्रेसको कारणले आज समितिहरू महिनौदेखि बन्न सकेका छैनन्। उहाँहरूले चाहिँ सदनमा अवरोध गर्नुभएको छ। विषय अर्कै भित्री रहस्य लुकेको छ। समितिमा उहाँहरू चारवटा सभापति मागिरहनु भएको छ, प्रतिनिधि सभामा मात्रै 10वटामा उहाँले चारवटा माग्नु भएको छ। यदि प्र्याक्टिस हेर्नुभयो भनेदेखि आजभन्दा एक वर्ष डेढ वर्ष पहिलाको प्र्याक्टिस हेर्नुहोस्, सदनको प्र्याक्टिस के हो त्यो कुनै कानुनी कुरा होइन। लेखा समिति प्रतिपक्षलाई दिने भन्ने एउटा चाहिँ संसदको प्र्याक्टिस हो। त्यो प्र्याक्टिस अनुसार हामी दिन तयार पनि छौँ, सरकार प्रतिपक्षलाई दिन तयार छ। तर उहाँहरू चारवटा समिति मागिरहनु भएको छ प्रतिनिधि सभामा मात्रै। विगतको 1.5 वर्ष पहिला हेर्नुभयो भने लेखा समिति जब नेकपा एमाले प्रतिपक्षमा थियो त्यति बेला उहाँहरू प्रतिपक्षलाई लेखा समिति समेत दिन तयार हुनु भएन। पशुपति चौलागाईलाई चाहिँ प्रतिपक्षको उम्मेदवार बनाइँदा उहाँहरूले हराउनु भयो। उहाँहरूको यदि इतिहास हेऱ्यो भनेदेखि प्रजातान्त्रिक अभ्यास उहाँले गरेको चाहिँ हिजोका नजिरहरू हामी धेरै लामो समयको स्मरण गर्न पर्दैन। यसै गरी उहाँहरूले आज चाहिँ विधेयक रोक्नु भएको छ। हो, अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी चिकित्सा शिक्षा विधेयक आयो, तर उहाँहरूले रोक्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि विधेयक आउने बित्तिकै उही दिन पास हुने होइन। विधेयक उप विधेयक सदनमा प्रवेश गर्छ, त्यसमा छलफल हुन्छ, सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, अनि छलफलको निम्ति यदि समय आवश्यक भयो भने त्यो समितिमा जान्छ। उहाँहरूले त्यहाँ आफ्नो संशोधन राख्न सक्नुहुन्छ, उहाँहरूले त्यसमा आफ्ना रायहरू राख्न सक्नुहुन्छ, त्यसको निम्ति प्रशस्त समय हुन्छ। उहाँहरूले नबुझेको कुरा होइन। प्रजातान्त्रिक अभ्यासमा विधेयकलाई छलफल गर्नको निम्ति लामो समय लाग्छ। हामीले जुन विधेयक पेश गरेका छौँ हताहत आजको आजै पास गर्ने गरी त्यसलाई टुङ्गो लगाउने गरी होइन, हामीले सदनमा सबै प्रक्रिया पुरा गरेर हामीले त्यो विधेयक पुरा गर्ने गरी पेश गरेका थियौँ। त्यो मात्रै होइन, उहाँहरू रोक्नुभयो, अवरोध गर्नुभयो, सदनमा विधेयक पेश गर्नको निम्ति सदन अवरोध गर्नुभयो। अहिले चाहिँ विरोधको सूचना समेत पेश गरेर विधेयकै पेश गर्न हुन्न भन्ने खालको उहाँहरूले अहिले चाहिँ सदनमा दर्ज गरिरहनु भएको छ, विरोधको सूचना दर्ज गर्नुभएको छ।
विधेयक पेश गर्न पाइन्न भन्नुभएको छ। कुनै यो प्रजातान्त्रिक अभ्यास हो? नेपाली काङ्ग्रेससँग म सोध्न चाहन्छु, यो लोकतान्त्रिक अभ्यास हो? उहाँहरूले चाहिँ भन्नुहुन्छ सत्ता पक्षलाई एउटा थेगोको रूपमा आएको छ अहिले चाहिँ अधिनायकवाद। एकजना मेरो छिमेकी दाई हुनुहुन्थ्यो, उहाँले चाइनिज जोकेरे म बिहान उठेँ चाइनिज जोकेरे, त्यसपछि म दिउँसो एकछिन बाहिर घुम्ने गाउँतिर गएँ चाइनिज जोकेरे, त्यसपछि घर फर्केँ चाइनिज जोकेरे, अनि भात खाएँ चाइनिज जोकेरे भन्नुहुन्थ्यो। अहिले त्यस्तै चाहिँ नेपाली काङ्ग्रेसको जति बेला पनि सत्ता पक्षलाई सदनमा विधेयक पेश गर्ने अधिनायकवादी तरिका, आज छलफलको विषयलाई चाहिँ यो ढङ्गले नल्याइनु पर्ने ल्याइएको छ, यो अधिनायकवादी तरिका उहाँको चाहिँ यो थेगो बनाएको छ। हाम्रो छिमेकी दाईले चाहिँ चाइनिज जोकेर भने जस्तै उहाँहरूको चाहिँ अधिनायकवाद अहिले चाइनिज जोकेरे जस्तो थेगो भएको छ। यो कुनै एउटा चाहिँ प्रजातान्त्रिक तरिका हो। त्यस कारण चाहिँ यस्ता कुराहरू धेरै छन्। आज सार्वजनिक महत्त्वको कुरा, जरुरी सार्वजनिक महत्व के अरे प्रस्ताव जुन आयो, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदनमा विधेयक पेश भइराखेको छ, ल ठिक छ, त्यो पनि आउन सक्छ। तर उहाँहरूले के भन्नुभयो, 10 बजे उहाँले लिएर गएर चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभयो, 1 बजे सदन थियो, 1 बजे नै छलफल हुनुपर्छ भन्ने कुरो उहाँहरूले अडान लिनुभयो। सदनमा प्रस्ताव पेश भइसकेपछि सम्बन्धित मन्त्री मन्त्रालय अनि सभामुखको राय परामर्श कार्यव्यवस्था समितिको छलफलपछि मात्रै त्यो टुङ्गोमा आउँछ र सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरिन्छ। कुनै पनि सङ्कल्प प्रस्ताव होस् कि अथवा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव होस्, त्यो गरिन्छ। तर उहाँहरू त्यो होइन, अहिले भर्खर हामीले दर्ता गरेर अहिले चाहियो, अनि यो चाहिँ के प्रजातान्त्रिक अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो? यस्ता धेरै कुरा छन्। यसले गर्दाखेरि चाहिँ हामी देखिरहेका छौँ उहाँको हडतालले सदनमा ठुलो अवरोध भएको छ, प्रजातान्त्रिक एउटा अभ्यासमा ठुलो एउटा चाहिँ बाधा पुगेको छ। उहाँहरूले अनेक खालका चाहिँ कुरा गरे पनि यथार्थ त्यो कहीँ लुकेको छैन, कहीँ छिपेको छैन। त्यस कारण चाहिँ म धेरै कुरा भन्न चाहन्छु। उहाँहरूले भन्दा भन्दा अहिले चाहिँ अनेक खालको चाहिँ आरोप लगाउँदै अनि हिजो आफूले गरेका कुराहरू बिर्सनु भएको छ। यदि साँच्चै भन्ने हो भनेदेखि जुन अनेक खालका कुराहरू गरेर जितेपछि दम्भ, जितेपछिको दम्भ हो कि उहाँहरू 22.5 वर्षको सत्ताबाट ओर्लिँदाको उहाँको पीडा हो, त्यो त आफैमा छ। म त भन्छु उहाँहरूको त्यो पीडा हो। नभएदेखि सदनमा विधेयक पेश गर्न पनि नदिने, सार्वजनिक महत्त्वको प्रस्ताव एक घन्टाभित्रै छलफल गर्ने, विधेयक चाहिँ छलफल गर्न पाइने भनेर चाहिँ विरोधको सूचना दिने। अब यसरी समितिमा चाहिँ बन्नको निम्ति समिति हामीलाई चाहिँ धेरै चाहिन्छ, प्र्याक्टिसै नभएको कुरा उहाँहरूले गर्ने, यो के दम्भ हो कि त्यो चाहिँ उहाँहरूको हट्ता हो, उहाँहरूको हारको पराजितताको मानसिकता हो? यदि विगत सम्झ्यो भनेदेखि उहाँहरूले गरेको कुरा गर्यो भनेदेखि चाहिँ इतिहास छैन होला। हामीले चाहिँ सदनमा बढी अवरोध गऱ्यौँ होला, तर नेपाली काङ्ग्रेसले बहुमत ल्याएको सरकारलाई लगेर चाहिँ दरबारमा बुझाएको इतिहास छैन। यस्ता धेरै कुरा छन्, त्यता नजाउँ, म जान चाहन्न। त्यस कारण चाहिँ म अनुरोध गर्छु, अहिले यो मुलुकमा हामीले एउटा अध्याय समाप्त गरेका छौँ। हामीले 65 वर्ष लामो लडाइँ लडेर यो मुलुकमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्नको निम्ति हामी लडाइँ लड्यौँ, त्यो अधिकार हामीले स्थापित गरेका छौँ। 2072 साल आश्विन 3 गते जुन संविधान प्राप्त गऱ्यौँ, यसले नेपाली जनताको राजनीतिक अधिकार प्राप्त भएको छ। अब हामी नेपाली जनताको अधिकारको निम्ति लडाइँ लड्नुपर्ने आवश्यकता छैन। अब हामी यो मुलुकमा मुलुकलाई समृद्ध बनाउनको निम्ति अगाडि बढ्न आवश्यकता छ। मुलुकलाई सामाजिक न्याय सहितको समृद्ध देश बनाउने आजको आवश्यकता हो। त्यस कारण चाहिँ अब हामी त्यो ठाउँमा जान छ। त्यसको निम्ति प्रतिपक्षको पनि रचनात्मक भूमिकाको आवश्यकता छ। हामी यही अनुरोध गर्न चाहन्छौँ, वर्तमान सरकार मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकलाई समृद्ध बनाउनको निम्ति, मुलुकलाई आत्मनिर्भर बनाउँदै संसारका विकसित मुलुकको दाँजोमा जानको निम्ति चिन्तनशील छ, प्रयत्नरत छ। त्यसको निम्ति सम्पूर्ण शक्ति लगाएको छ। त्यस कारण चाहिँ मुलुक बनाउनको निम्ति वर्तमान सरकार, मुलुक निर्माणको निम्ति वर्तमान सरकार चिन्तित छ। त्यसमा चाहिँ प्रतिपक्षको विशेष सहयोग होस् भन्ने हामी चाहन्छौँ। प्रतिस्थापन गर्न ल्याएको चिकित्सा शिक्षा विधेयक हामी यसलाई चाहिँ मुलुकको आवश्यकता के हो होला, गोविन्द केसीले जुन खालको प्रस्ताव राख्नुभएको छ, उहाँको चाहिँ ब्रह्मले उहाँको चाहिँ जुन सोच अथवा चाहिँ दिमागले देख्यो त्यो कुरो राख्नुभएको छ, त्यसमा छलफल गरौँ। कतिपय उहाँका नाजायज कुराहरूलाई चाहिँ हामी अलि परिमार्जन गरेर उहाँलाई पनि छलफल गर्नमा भाग लिउँ। मुलुकको आवश्यकता अनुसार हामीले चाहिँ यो मुलुकलाई चिकित्सा शिक्षालाई कसरी अगाडि बढाउने, आज हेर्नुभयो भनेदेखि म थोरै तपाईँहरूलाई दृष्टान्त दिन चाहन्छु, उदाहरण दिन चाहन्छु। यो मुलुकमा एक वर्षमा यो देशबाट, नेपालबाट विदेशमा एमबिबिएस मेडिकल साइन्स पढ्न जानको निम्ति यदि रेकर्ड तपाईँले हेर्नुभयो भने मैले प्राप्त गरेको रेकर्डमा 15 अरब 53 करोड रुपियाँ प्रति वर्ष यहाँबाट बाहिरिएको छ। मेडिकल कलेज पढ्न जाने विद्यार्थीले खर्च गरेका छन्। आजभन्दा केही महिना पहिला दुर्घटना भएको बङ्गला विमानको चाहिँ यदि तपाईँले यति सम्झनुभयो भनेदेखि त्यसमा मात्रै 15 जना त एमबिबिएस पढ्ने विद्यार्थीको देहान्त भएको थियो। त्यो मात्रै 2006 देखि 2015 को यदि तपाईँले रेकर्ड हेर्नुभयो भने, तथ्याङ्कले देखाएको यदि स्मरण गर्नुभयो त हेर्नुभयो भनेदेखि 2006 देखि 2015 सम्म यो देशबाट मेडिकल साइन्स पढ्नको निम्ति, एमबिबिएस पढ्नको निम्ति यहाँबाट 1 खरब 53 अरब रुपियाँ बाहिरिएको देखिन्छ। भनेपछि त्यो रोक्न जरुरी छ कि छैन? त्यसको निम्ति मेडिकल कलेज खोल्न आवश्यकै छ कि छैन? अझै पनि हामीलाई मेडिकल कलेजको आवश्यकता रहेछ भनेको त यसले महसुस हुन्छ। त्यो मात्रै होइन, WHO को तपाईँहरूले चाहिँ यदि रेकर्ड हेर्नुभयो भने 1000 जनताको निम्ति एउटा डाक्टर भनेर तोकेको छ। अहिले हाम्रो देशको अवस्था के छ? एउटा डाक्टरले 25,000 बिरामीलाई चाहिँ सेवा गर्नुपर्ने र त्यसको चाहिँ उपचार गर्नुपर्ने अहिलेको चाहिँ रेकर्ड छ। भनेपछि हामीले अहिले यहाँ मेडिकल कलेज नखोल्ने, खोल्नै पर्छ। त्यसको निम्ति हामीले अब नयाँ ढङ्गले
त्यसो अध्यादेश अनुसार जान्छ कि यो विधेयक परिमार्जन हुन्छ कि हुँदैन?
होइन परिमार्जन, अब सबै यस विषयमा सदनमा छलफल हुन्छ, समितिमा छलफल भइसकेपछि यसमा चाहिँ कतिपय छलफलमा दफावार छलफलको विषय हुनसक्छ, सैद्धान्तिक छलफलको विषय हुन्छ, अनि त्यसमा टुङ्गो नलाएदेखि यसको।